Hi everyone, good morning, welcome my new video. I hope सबैजना सन्चै हुनुहुन्छ। सो म पनि सन्चै छु। म चाहिँ उठेर पनि आँगन साँगन बढालेर हात मुख धोइकन रेडी भइसकेको छु। सो जाडो भइरहेछ उठेको देख्न सक्नुहुन्छ गाइज। आज चाहिँ हेर्नुहोस् यतिको मान्छे भित्ती देखिन गाइज। यसो यता देख्न सक्नुहुन्छ गाइज, यस्तो छ, यति धेरै चिसो छ नि गाइज। सो यस्तो चिसोले गर्दा नि मलाई चाहिँ खोकी लागिरहेछ। खोकी लागेको धेरै दिन भइसक्यो, सो ठिक भएको छैन। हस्पिटल गएर दबाई पनि लिएर आएको, त्यो पनि ठिक भएको छैन। मस्त छुट्टी बनाइदिने यसलाई। बिहान उठेर कामसाम कामकाज केही पनि छैन, उठ्यो
एकचोटि ठोकिदिन्छु चिया पकाएर मजाले खायो।
त्यही त चिया पकायो खायो अनि अरूलाई पनि खुवायो, त्यसपछि साइकल समायो सर बिहानभरि यसैमा लाग्यो बास। यसमा संस्कार छ जो मलाई
ठोकिदिन्छु, यसैलाई ठोकिदिन्छु। ल
टोक्नेको चक्करमा आफै
काली साँच्चै मलाई रिस उठायो यार, कस्तो अर्कै छेस यार त। पहिला भन्दा लास्ट चेन्ज
चेन्ज हुन भेरी इम्पोर्टेन्ट। गाइज देख्नुभयो, यस्ता हुन्छन् दिदीबहिनी भन्ने, देख्नुभयो गाइज। हाई सो गाइज हेर्नुहोस्, मेरो छोरी चाहिँ उठेर बिहानै एउटा केक खाइसके। हाम्रा घर चाहिँ आज विदेशबाट विदेशी आउनु भएको देखाउने छु म चाहिँ। हेर्नुहोस् विदेश। Welcome हाम्रो बहिनी जवाईलाई, नमस्ते।
अब भो म
जस्तीले सन्चै हुनुहुन्छ।
अब म आएर हुन्छ त। फाइनली हाम्रो ज्वाइँ साहब आइपुग्नु भयो घर।
ल सामान बोक नानी।
नानीले सामान बोक्ने अब। यसलाई हेर्नुहोस् गाइज, यसलाई हेर्नुहोस्, लुकेर छिपेर नानीको चिजबल खाइदिनु लाग्छ। किनेर कहिले ल्याइदिने, बुवाले बजारबाट ल्याइदिनु भएको।
नानीलाई अर्को चिजबलको प्याकेट छ, त्यही भएर अहिले भर्खर ल्याइदिएँ मैले।
अघि नै खाइसकिले मैले भनिनँ भने म भित्र आउँछु त के गर्नु लाग्छ भने त कुचुङ कुचुङ खान लागि।
बन्द गरिस् खान्छ हुन्छ।
अरे
त्यही भएर जाने भयो हात हालिदिनु।
यसरी हात चाट्दै खान्छन् गाइज।
म त केसैले खान्न के, कस्तो हो यो चाहिने
यी यहाँ मम्मा मम्मा डरले। अङ्कल आएर चाहिँ नानीको अङ्कलको काम नानीलाई घुमाउने साइकलमा। हेरेर डराउँछ कि र अब बानी पर्छ कि भनेर साइकलमा हालेर लौन लाग्नु भएको छ। बाजे पहिले चाहिँ घाम तापिरहनु भएको छ। नझर्ने नानी, झर्ने हो कि नै? लोट्दैन कि समाएछ, चपचपाप समाएछ, त्यहाँ समायो हेर्नुहोस् न पहिला।
बुङ्गावाला बुङ्गा।
नानी
अब लोटिन्छ लोटिन्छ लोटिन्छ, साइकल घर लाग्यो।
कसरी समाएछ पहिला हेर्नु नि त, दुईटा हातले समायो।
कति बजे खाने हो तुलसीपुर?
तुलसीपुर 10:30 बजेर। अनि फेरि यो गाडी नपाउने।
त्यो बेला त के हो?
मेरो छोरीले खोल्नलाई छे। सब यति यति धेरै हामी चाहिँ पर्खी बसेका छौँ, त्यहाँबाट कति बेला चकलेट फुत्त निकाल्लान् र क्वाप्प मुखमा हाल्ने होला भनेर। सबभन्दा पहिला मेरो छोरी यहाँ।
कसरी पो हो त?
राम्रा रहेछन्।
So nice, very very nice, wow.
ल गुड डल्ली good. के होस् चोइस चाहिँ खत्रै रोज्नुहुन्छ कि
Shopping गर्न जानु भएको छ जमाइले, जे होस् यता देखिन कतिलो।
बेटर रहेछ, छिन्ने लाएर मार्ले ढल्ने।
खै
के यो माला चाहिँ दामी रहेछ, हेरे हो के कस्तो हो र?
किन निकाल्न नानी? कुन
को नाम झुट्ने त
यो तिनवटा एउटा हो, म कभर मात्रै चेन्ज गरेको। यस्तो कभर अरू पनि छ, अरू 10-12 छ। अहिले ती छ क्या, त्यो मात्रै जुन चेन्ज गरेँ।
कहाँ छन्?
यो लगाएर कुन राम्रो अहिले यो
म त यिन लाग्दैन। खै त्यो अनि यिनका चार्ज खै त?
अलगढ छ कि नै? केही पाइन्छ कि भनेर काखामा गएर बसेछु।
चार्जर
नानी के चाहियो तिमीलाई?
सुरुमै चार्जर सबै मेल्नु त।
नानीलाई चाहियो अरे।
चार्जै रहन्छ, ब्याट्री लो गराउनु हुन्न रे आइफोनको चार्ज।
ब्रसहरू पनि छ गाइस। कस्तो छ?
कस्तो राम्रो लाग्यो मलाई यो फोटो।
एउटा बुद्धि बुद्धि आयो।
Makeup brush.
तिराउनु भने कस्तो भर्खरका दुला दुलै जस्तो मान्छे पनि तर।
यो चाहिँ राम्रो छ पोहोर। मेरो मेन गिफ्ट चाहिँ आइफोन हो गाइज।
भए पनि अब आफूले मात्र चलाउनु पऱ्यो भने त के कस्तो चल्छ भने।
मेन गिफ्ट मिलेको बहिनीलाई चाहिँ। वाउ।
जिन्दगीमा फर्स्टचोटि आइफोनलाई यसरी टच गर्न पाएँ,
हेर्न खोल्छ।
गर्न पाएकी छु। म एकदमै खुसी छु।
चार्ज लाउनु के ब्याट्री लो।
हेर्न, ए ऊ यहाँ यसरी देखाउनु पर्यो।
वाउ, यो चाहिँ मेरो लागि स्पेसल हो।
चोको।
पनि टेस्ट भन्दैन कस्तो छ रे?
एकदम मिठो, दामी छ।
के को गरे?
प्योर गोल्डको सुनको घडी।
होइन
के हुने नि?
आमा, ए लौ न, रोज्नुहोस्।
के दुइटै दामी छ। को मन पर्यो?
कुन चाहिँ मन पर्यो मम्मी जवाईको गिफ्टिङ?
मलाई यो मन पर्यो।
वाह।
पुरा हेर कति रहेछ हो भन्न लाग्यो नि।
यो अप्सन हुनु पर्ने कि नि?
यो घटाउन बढाउन मिल्थ्यो के?
जुन।
सो गाइज, आज चाहिँ हामी दिनभरि यस्तै भयो। विदेशबाट आउनुभएको थियो, सो अनबक्सिङ सब गर्दा गर्दै यताउता गर्दा गर्दै सो दिन बितिसक्यो। सो अहिले चाहिँ दिन बुडिसकेको छ। लुक एट गाइज, क्या दामी मौसम देखेको छ। Wow, so nice. यहाँ चाहिँ मटर छ गाइज, यहाँ चाहिँ मटर, हाम्रो बुईहरू हुनुहुन्छ यहाँ चाहिँ। वाउ गाइज, कस्तो राम्रो सिन देखिया छ है। वाउ। सो म चाहिँ त्यहाँ सिन्की सुकाएको छ, त्यो ल्याउन जाँदैछु। सो अब खाना बनाउने बेला पनि भइसकेको छ। सो मेरो तबियत चाहिँ खासै ठिक छैन गाइज, भोइस पनि खासै राम्रो आएको छैन होला, भोइस बसिरहेछ। सो त्यसैले चाहिँ गाह्रो पनि भइरहेछ मलाई चाहिँ। सो अरू त यस्तै हो। नानीले चाहिँ उहाँ भात बसाउनका लागि डेक्ची बसाइरहेछ गाइज। म चाहिँ यहाँ सिन्की ल्याउन आएको छु, सुकाएको छ। सो आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। So bye.